दर्शकबिन, राजनले हेटौँडा छोड्नु भएको छ।
पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले अनन्तमा हेटौँडा मानव सेवा आश्रमबाट पूर्ण रूपमा निको भएर घर जाने पक्का भएको छ। दर्शक महानुभावहरू, उनले हेटौँडा मानव सेवाश्रममा करिब 2.5 वर्षमा बिताएको हुन् र हेटौँडा र त्यसको साथै झापाको एउटा वृद्ध मोडमा भएका मानव सेवा आश्रममा पनि उनले 6 महिना समय बिताएका थिए। उनी भने अहिले मानव सेवा आश्रम हेटौँडामा आएका हुन् र उनले हेटौँडामा रहेका मानव सेवा आश्रममा रहेका लुगाहरू र आफ्ना सरसामानहरू लिनका लागि उनी फर्किएका हुन्। हेटौँडा मानव सेवा आश्रममा भाग्य न्यौपाने सहितको हाम्रो टिम गएर उनलाई फर्काएका थिए र मानव सेवाश्रमबाट पनि उनी भागेका पनि थिए। उनी चाहिँ जुन चितवनको चतरघाटबाट करिब 2 वर्ष पछाडि 2 वर्षसम्म उनले चतरघाटमा बिताएका थिए र चतरघाट चाहिँ घाटमा उनले त्यो पलहरू सम्झना चाहिँ लायक नभएको उनले बताएका छन्। उनी चतरघाटमा बस्दाखेरि भूतसँग चाहिँ फाइट पर्थ्यो र भूतसँग पनि भूतले एकदमै उनलाई चाहिँ दुःख दिएको र त्यहाँका जनावरहरू हत्तीदेखि लिएर गैँडा र बाघ भालुहरूले पनि उनलाई आक्रमण गर्न खोजेको कुरा पनि बताएका थिए। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठले जुन चाहिँ धरानको भानुचोकमा सानो र चिटिक्क परेको घर पनि बनाएका छन् र उनलाई अहिले लाखौँ रूपमा सहयोग आएको थियो, जुन लाखौँ रूपमा आएका सहयोगबाट उनले सानो एउटा घर पनि बनाएको छ दर्शक महानुभावहरू। र उनले विवाह बन्धनमा पनि बाँधिसक्नु भएको छ दर्शक महानुभावहरू। र अहिले भने जुन राजन श्रेष्ठले अब अन्य किसिमका विभिन्न कामहरू गर्ने र आफ्नो चाहिँ जीविकोपार्जन गर्ने कुराहरू पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हेटौँडा मानव सेवा आश्रममा चाहिँ बसिसकेपछि उनी पूर्ण रूपमा निको भएको छ दर्शक महानुभाव। यो अत्यन्तै खुसीको खबर रहेको छ र तपाईहरूले देख्न सक्नुहुन्छ। र पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठले हेटौँडा मानव सेवाश्रममा करिब 2.5 वर्षसम्म बसिसकेपछि उनी पूर्ण रूपमा निको भएर घर फर्किने क्रम जारी भएको छ। आज उनी घरबाट फर्किएका हुन् र घरबाट फर्किएर मानव सेवाश्रममा भएका उनका सामानहरू लिनका लागि आएका हुन्। र यसै सिलसिलामा गरेर भाइरल र वरिष्ठ पत्रकार चाहिँ भाग्य न्यौपाने पनि उनले चाहिँ आफ्नो जुन प्रश्नहरू र इन्टरभ्यूहरू लिइरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यसै कारणबाट पनि हामीले थाहा पाउन सक्नुहुनेछ कि नेपालमा धेरै मानिसहरू चाहिँ राजन श्रेष्ठ जस्तै मानिसहरू रहेको छन् र उनलाई उद्धार गर्नका लागि भाग्य न्यौपाने सहितको हाम्रो टिम पनि लागि परेको छ दर्शक महानुभावहरू। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। र भाइरल राजन श्रेष्ठ पूर्ण रूपमा निको भएको छ दर्शक महानुभावहरू र निको भएर घर फर्किने क्रम जारी भएको छ दर्शक महानुभावहरू। उनले चाहिँ चितवनको चतरघाटमा करिब चाहिँ तपाईँको 2 वर्षमा बिताएका थिए। 2 वर्षमा बिताउँदा उनीसँग चाहिँ उनले राति चाहिँ विभिन्न किसिमका शास्तिहरू भोग्नु परेको, दुःखहरू भोग्नु परेको कुरा पनि उनले स्पष्ट पारेका छन्। हेटौँडा मानव सेवा आश्रममा आउँदा उनी एकदमै चाहिँ आफूले परिवर्तन गरेको र उनी चाहिँ जीवनमा अर्को नयाँ जीवन पाएको भन्ने कुरा पनि उनले स्पष्ट पारेका छन् दर्शक महानुभावहरू। पहिला पहिला उनले चाहिँ पानीको सट्टा जुन कोकाकोला खान्थे यतो गर्थे, अहिले भने आफूले चाहिँ आफूलाई दिन आउने कोकाकोला पनि फिर्ता गर्नका लागि उनले विभिन्न किसिमका योजना पनि गरेको छ भने त्यो कोकाकोला चाहिँ आफ्नो परिवारलाई लानुपर्छ भन्दै उनले प्याक गरेको अवस्था देख्न सक्नुहुन्छ। उनलाई विभिन्न चाहिँ संस्थाबाट, सङ्घ संस्थाबाट र बाहिर विदेशी भएका व्यक्तिहरूबाट पनि सहयोग आइरहेको छ दर्शक महानुभावहरू। र उनले एउटा सानो एउटा चिटिक्क परेको घर पनि बनाइसकेको छ दर्शक महानुभावहरू। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठले विवाह बन्धन पनि बाँधिसक्नु भएको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। र उनीसँगै मानव सेवाश्रममा कार्यरत भएका एकजना कर्मचारीसँग पनि उनले यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको क्षण र खुसीको खबर पनि रहेको छ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र भाइरल राजन श्रेष्ठका लागि अहिले विभिन्न मानिसहरूले उनलाई प्रतिक्रिया पनि दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। र मानव सेवाश्रममा बसिसकेपछि उनी मोटाएको छ दर्शक महानुभावहरू र मोटाउनुको साथै उनले विभिन्न कामहरू गर्ने निधो पनि गरिरहेको छन्। अब विवाह बन्धनमा बाँधिसकेपछि बाहिर विदेशमा चाहिँ रोजगारको सिलसिलामा बाहिर विदेशमा जाने कि नेपालमै बसेर केही कामहरू गर्ने भन्ने कुरा पनि उनले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ।
मानव सेवा आश्रममा बस्दाखेरि उनलाई धेरैले पनि राम्रो व्यवहार गरेको र धेरै त्यहाँका कर्मचारीहरूले धेरै राम्रो व्यवहार गरेको पनि उनले स्पष्ट पारेको छन्। त्यसको साथै मानव सेवा आश्रममा बस्दाखेरि पनि आफू जस्तै अरू धेरै मानिसहरू पनि रहेको पनि उनले जानकारी गराएको छन् र त्यसको साथै धेरै मानिसहरू पनि उनलाई कुराहरू गरिरहेको अवस्था देख्न सक्छ। पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठले आफू बीचमा भएका कुराकानीहरू र अरूलाई पनि सेयर गर्नुपर्छ भन्ने कुरा पनि सिकेको छन्। त्यसको साथै पहिला कोको कोला फ्यान्टाहरू खान्थे भने अहिले भने कोको कोला फ्यान्टाहरू नखानिकन पानी मात्र खाने गरेको अवस्था देख्न सक्नुहुन्छ। आफ्नो बुढीलाई र पत्नीलाई कस्तो माया गर्नुपर्छ र कस्तो शिक्षा दीक्षा दिनुपर्छ भन्ने कुरा पनि उनले जानकारी पनि आएको छन्। र त्यसको साथै चाहिँ उनले धरानका भानुचोकमा रहेका चाहिँ आमालाई पनि भेट्ने निधो पनि गरेको छन् र आमालाई भेट्ने र आमाबाट चाहिँ आशीर्वादहरू लिने काम पनि गर्ने भएको छन् दर्शक महानुभावहरू। र यो अत्यन्तै खुसीको क्षण रहेको छन्। र हेटौडा मानव सेवा आश्रममा बसिसकेपछि राजन श्रेष्ठ एकाएक उनको लाइफमा परिवर्तन आएको थियो र हामीले पनि यहाँबाट स्पष्ट बुझ्छौँ कि धेरै मानिसहरू धेरै चाहिँ व्यक्तिहरूबाट चाहिँ गाह्रो भएको अवस्था देख्न सक्नुहुन्छ। त्यसको साथै धेरै मानिसहरू पनि यस्तै राजन श्रेष्ठ जस्तै धेरै मानिसहरू हुनुहुन्छ र यस्ता मानिसहरूलाई उद्धार गर्नुपर्छ भन्ने कुरा हामीले चेतना पनि छाउनु पर्ने हुन्छ र हामीले यो कुराहरू बुझ्नै पर्ने हुन्छ दर्शक महानुभावहरू। त्यसको साथै अहिले भने राजन श्रेष्ठले उनका लागि भनेर किनेका कोका कोला र फ्यान्टाहरूलाई पनि उनले प्याक गरेर र आफ्नो परिवारलाई आफ्नो बुढीले लिनका लागि दिनका लागि यसरी प्याक गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसीको खबर पनि रहेको छ दर्शक महानुभावहरू। पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठका लागि चाहिँ भाइरल चाहिँ भाग्य न्यौपानेले अत्यन्तै राम्रो काम गरिरहनु भएको छ र अत्यन्तै खुसीको खबर पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र यसै भिडियोबाट पनि हामीले स्पष्ट पार्छौँ कि र भाइरल राजन श्रेष्ठका लागि चाहिँ वरिष्ठ पत्रकार भाग्य न्यौपाने पनि विभिन्न कामहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसैबाट भिडियोबाट पनि हामीले थाहा पाउन सक्नुहुन्छ दर्शक महानुभावहरू। र पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठका लागि धेरै शुभचिन्तकहरूले धेरै शुभेच्छा प्रकट गर्नुभएको छ र धेरै मानिसहरूले पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र यसै भिडियोबाट पनि हामीले थाहा पाउन सक्नुहुनेछ दर्शक महानुभावहरू। र हामीले गर्ने कामहरू र व्यक्तिलाई कसरी चाहिँ अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट पनि स्पष्ट हुन्छौँ। राजन श्रेष्ठ जस्ता व्यक्तिहरू नेपालमा धेरै छन् होला र उक्त व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनका निम्ति र अगाडि सार्नका लागि पनि धेरै मानिसहरूको चाहिँ पहल र धेरै मानिसको चाहिँ हात हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ दर्शक महानुभावहरू। यो अत्यन्तै चाहिँ एउटा मार्मिक र एउटा सन्देश पनि रहेको छ दर्शक महानुभावहरू। करिब उनले हेटौडाको चतरघाटमा करिब 2 वर्षमा बिताएका थिए र 2 वर्षमा बिताउँदाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका जङ्गली जनावरहरूले आक्रमण गर्न खोजेका कुराहरू पनि र चोर फटाहरू पनि आएको कुराहरू पनि र त्यहाँ चाहिँ उनले उनीहरूलाई पनि धेरै दुःख दिएको र त्यसको साथै त्यहाँ वरिपरिका मानिसहरूले पनि उनलाई धेरै नै चाहिँ राम्रो दया धर्मको देखाएको कुरा पनि उनले स्पष्ट पारेको छन् दर्शक महानुभावहरू। राजन श्रेष्ठ एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ र उनले करिब 2 चाहिँ 12 क्लाससम्म पढेका थिए दर्शक महानुभावहरू। यहाँबाट पनि हामीले स्पष्ट पार्न सक्छौँ र राजन श्रेष्ठको लागि एक लाइक र भिडियोलाई सेयर गर्नुहोला र हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्ते।